5 वर्ष अघिसम्म तिलोत्तमा नगरपालिका मणिग्रामको यो 26 बिघा जमिन ऋतुअनुसार रङ फेरिन्थ्यो। कहिले सुनौलो धान, कहिले हरियो गहुँ। शान्ति नमुना माध्यमिक विद्यालयको स्वामित्वमा रहेको यो भूभाग सामान्य कृषिको आधार मात्रै थियो, तर आज यही जमिनले आफ्नो पहिचान बदलिसकेको छ। विक्रम सम्वत 2077 असोजमा सञ्चालनमा आएको बुटवल सौर्य ऊर्जा केन्द्र अहिले रूपन्देहीको ऊर्जा नक्सामा एउटा शक्तिशाली चिनारी बनेको छ। यहाँ रहेका 32,140 प्यानलले दिनभर टिपेको घामको किरण जिल्लाको 22,000 भन्दा बढी घरधुरीको ऊर्जाको प्रमुख स्रोत बनिरहेको छ। रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले सञ्चालनमा ल्याएको यो परियोजनाको उत्पादन क्षमता 8.5 मेगावाट रहेको छ। परियोजनाका इन्चार्ज जितु थापाले केन्द्रले वार्षिक 1 करोड 45 लाख युनिट विद्युत र 10 करोडभन्दा बढी आम्दानी गरिरहेको बताए।
यहाँबाट हाम्रो जति पनि विद्युत उत्पादन भएको छ त्यसले चाहिँ हाम्रो सोलर प्रोजेक्ट भएको कारणले गर्दाखेरि दिउँसोमा चल्ने प्रोजेक्टहरू उद्योगहरूलाई धेरैभन्दा धेरै राहत पुगेको छ। योभन्दा अगाडि जति पनि उद्योग धन्दाहरू थियो भोल्टेज अभावको कारण, पावर अभावको कारणले गर्दाखेरि राम्रोसँग सञ्चालन हुन नसकेको पनि हामी भएका थियौँ। अहिले चाहिँ जुन अहिले हाम्रो यो प्रोजेक्ट बनिसकेपछि अहिले चाहिँ राम्रोसँग सबै उद्योगहरू पनि धेरै राम्रोसँग सञ्चालन भइरहेको छ। हाम्रो यस बुटवल सोलर प्रोजेक्टले हाम्रो वार्षिक चाहिँ 1,45,10,584 किलोवाट our हाम्रो उत्पादन हुन्छ भने लगभग हाम्रो वार्षिक आम्दानी भनेको लगभग 10 करोड 59 लाख वार्षिक आम्दानी रहेको छ हैन।
परियोजनाका इन्जिनियर पवन चौधरीले केन्द्रबाट औसत 6 देखि 7 मेगावाट प्रति घण्टा विद्युत उत्पादन हुने गरेको बताए।
त्यो 9देखि 15 लाखको एभरेजमा चाहिँ हाम्रो जेनेरेसन हुने गरेको छ। जस्तै वैशाखदेखि कार्तिकसम्म चाहिँ लगभग 10, 11देखि 15को एभरेजमै छ हुन्छ। तर हाम्रो 3 महिना चाहिँ 9 लाख, 9.5 लाख समथिङ यस्तैको 3 महिना हुन्छ। त्यसपछि फेरि एभरेजमा त्यस्तै 9देखि 15 नै छ हाम्रो अहिले उत्पादन।
दिउँसो मात्रै चल्ने यो सौर्य परियोजना जिल्लाको बढ्दो विद्युत मागलाई पूरा गर्न महत्त्वपूर्ण वैकल्पिक स्रोत बनिरहेको छ। केन्द्रबाट उत्पादन हुने ऊर्जा नेपाल विद्युत प्राधिकरण अमुवा वितरण केन्द्रमा रहेको फिडरमा जोडिन्छ, जहाँबाट वितरण केन्द्र अन्तर्गत रहेको सियारी गाउँपालिका, शुद्धोधन गाउँपालिका, गैंडवा 6, 7, 8 र 9, बुटवल उपमहानगरपालिका 18 र 19, मायादेवी गाउँपालिका 2, 3 र 6 को करिब 22,000 भन्दा बढी उपभोक्तासम्म आपूर्ति हुन्छ। नेपाल विद्युत प्राधिकरण अमुवा वितरण केन्द्रका प्रमुख किरण खनालले सौर्य ऊर्जाबाट उत्पादित विद्युत जडान भएका कारण यस क्षेत्रमा भोल्टेज कमीको समस्या समाधान भएको बताए। खनालले गर्मीमा 50% र जाडोमा 90% सम्म विद्युतको मागलाई बुटवल सोलरले पूरा गर्ने गरेको जनाए।
बुटवल 8.5 मेगावाटको सोलर प्रोजेक्ट चाहिँ त्यहाँबाट उत्पादन हुन्छ अनि 33 केबीको ट्रान्समिसन लाइन मार्फत हाम्रो अमुवा सब स्टेसनमा आएर चाहिँ जडान भएको छ। र जुन सोलरले चाहिँ जेनेरेसन गर्छ त्यो जेनेरेसन गरेको चाहिँ विद्युत चाहिँ अब हाम्रो चाहिँ अमुवा वितरण केन्द्रको कार्यक्षेत्रमा चाहिँ खपत हुने चाहिँ यहाँ खपत हुन्छ र उसले उत्पादन गरेको बढी भयो भने चाहिँ हाम्रो चाहिँ मैनी हवामा चाहिँ 132 केबीको सब स्टेसन छ। उक्त सब स्टेसन हुँदै हाम्रो नेसनल चाहिँ ग्रिडमा चाहिँ एक्सपोर्ट हुन्छ। र त्यो चाहिँ रिडी सोलर प्रोजेक्टले चाहिँ हाम्रो उसको चाहिँ इन्स्टल क्यापेसिटी चाहिँ 8.5 मेगावाट हो। उसले चाहिँ हाम्रो यसो मन्थली चाहिँ डाटा हेर्दाखेरि म्याक्सिमम् चाहिँ वैशाख महिनामा चाहिँ अघिल्लो वर्षको एक आर्थिक वर्षको हेर्दाखेरि वैशाख महिनामा चाहिँ करिब करिब 13 लाख युनिट चाहिँ उत्पादन गरेको रहेछ। र मिनिमम चाहिँ हाम्रो पौष महिनामा करिब करिब 8 लाख युनिट चाहिँ उत्पादन गरेको छ। र सोलरले चाहिँ हाम्रो एनइएसँग चाहिँ पावर पर्चेज एग्रिमेन्ट गरेर प्रति युनिट चाहिँ 7 रुपियाँ 30 पैसाको दरले चाहिँ एग्रिमेन्ट गरेर उसले चाहिँ आफ्नो उत्पादन भएको इनर्जीको चाहिँ भुक्तानी लिने गरेको छ केन्द्रीय कार्यालयबाट। र करिब चाहिँ उसको इन्स्टल क्यापेसिटी 8.5 मेगावाट भएको भएर करिब करिब हाम्रो चाहिँ यो ड्राई सिजन अथवा जाडो सिजनमा चाहिँ उसको उत्पादनले चाहिँ हाम्रो अमुवाको पिक लोड चाहिँ करिब करिब 6-7 मेगावाटसम्म पनि अहिले हिजोकै हेर्दाखेरि पनि हिजोको चाहिँ हाम्रो पिक लोड चाहिँ 6.48 मेगावाट छ 18 बजेको। भनेको सोलरले चाहिँ उत्पादन चाहिँ हिजोको हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ 6.1 मेगावाट जति गरेको छ। त्यो भएर चाहिँ अहिले करिब करिब चाहिँ अहिलेकै सिजनमा पनि करिब करिब 80% 80% हाम्रो लोड चाहिँ सोलरले नै धानेको छ र अनि बाँकी चाहिँ हामीले चाहिँ एनइएको हाम्रो नेसनल ग्रिडबाट चलाइरहेको छौँ। र गर्मी सिजनमा चाहिँ हाम्रो चाहिँ पिक लोड बढेर करिब करिब 16-17 मेगावाट पुग्छ र त्यो भनेको हाम्रो करिब करिब सोलरको चाहिँ हाम्रो पिक लोडको 50% चाहिँ सोलरले उत्पादन गरेकोले पुगेको छ। र अहिले चाहिँ सोलरले गर्दाखेरि अब हाम्रो धेरै चाहिँ फाइदा छ। अहिले चाहिँ सोलरले गर्दाखेरि हाम्रो भोल्टेज ड्रप जुन दिउँसोको समयमा छ, सोलरले गर्दा हाम्रो एरियामा चाहिँ भोल्टेज ड्रपको समस्या छैन, किनकि सोलर चाहिँ इन्टिग्रेटेड भएको भएर भोल्टेजलाई चाहिँ इम्प्रुभ गर्नलाई चाहिँ सोलरले हेल्प गरेको छ।
बुटवल सोलर 67 करोड 50 लाख लगानीमा केवल 10 महिनामा निर्माण गरिएको हो। उत्पादित बिजुली 25 वर्षसम्म नेपाल विद्युत प्राधिकरणले प्रति युनिट 7 रुपैयाँ 30 पैसामा खरिद गर्ने गरी सम्झौता गरिएको छ। समता टेलिभिजनको लागि प्रतीक पौडेलको रिपोर्ट।